तलमाथि जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट। बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्। टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
है है शिक्षा, के गरेको?
ए लुगा धुन नुहाउन आएको। त चाहिँ कहाँ हिँडिस् गोथे?
है है शिक्षा, म घुम्दै घुम्दै आएको है, मलाई पनि नुहाइदेऊ न है। ल ल शिक्षा, म त है पोहोरको दसैँमा नुहाएदेखि नुहाएकै छैन आजसम्म।
तँलाई नुहाइदिनु रे? त बच्चा र त लाज लाग्दैन?
है है के को लाज है, म त पुरा नङ्गै नुहाइदिन्छु है, नङ्गै नुहाउनु पर्छ, लाज भागिहाल्छ नि है।
थुक्क गोथे, तँलाई त के लाज, मलाई पो लाज लाग्छ त।
है है तिमीलाई लाज लाग्यो भने है यसरी आँखा चिम्मा गरेर नुहाइदेऊ न है। ल
गोथे, म एउटा कुरा भन्छु, मान्छ?
है है शिक्षा, तिमीले भनेपछि म जे पनि मानिहाल्छु नि है।
गोथे हेर्न, यो मेरो हात कति दुखिरहेछ कि हिजो अस्तिदेखि, बरु यति लुगा चाहिँ धोइदिन ल।
ए ल, म यति लुगा त धोइदिइहाल्छु नि है, म तिमीलाई त धोइदिन्छु।
मलाई चाहिँ धुनु पर्दैन के, बरु यति लुगा चाहिँ धोइदिन ल।
ल धोइदिन्छु है शिक्षा, तिमी मैसँग बिहे गर है ल।
म त तिमीसँगै बिहे गर्छु नि, कहाँ अरूसँग गर्छु? मेरो गोथे कति ज्ञानी छ है।
है है म त सानो बच्चादेखि नै पो ज्ञानी है।
हो र? ए गोथे राम्रोसँग धोइदे ल।
ल अबि कति सानो कट्टु है, यसरी केटाकेटीमै पानीमा भिजाएपछि त पखाला लागेर मरिहाल्छ नि। बिचरा कति सानो रहेछ।
ए तँ गोथे पख शिक्षाको पछि पछि जहिले लाग्छस्, आज चाहिँ मैले तँलाई जानेको छु। पख तँलाई।
आज यो कुन चाहिँ हो, आजलाई म नमारी छोड्दिनँ।
छि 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 छि। ए लै लै, तिर्खा लागेर धारामा पानी खाउँ भनेर आएको त गोथे चोरले मलाई यस्तो फोहोर गट्टु मेरो टाउकोमा हाल्ने, तँलाई त म आज कहाँ छोड्छु र? त काँक्रा चोरलाई, त गोथेलाई कहाँ छाड्छु तँलाई म?
है लै कान्छाले त शिक्षाको कट्टु त च्यासमै पो लाग्यो त होल।
तँलाई ए लै लै, तँलाई म कहाँ छोड्छु र गोथे? तेरो म आज तेरो खड्को नकाटिकन छाड्छु र। जा मलाई घुरिदिनु बस्दैन। तँलाई त म नसामाथि कहाँ छाड्छु र? तँलाई नसामाथि कहाँ छाड्छु र? ए लै लै, ए लै लै, तँ गोथे चोर, मेरो काँक्रा चोर, तेरो म आज घाँटी नब्याङ्गै कहाँ छाड्छु र? तैँले लै लै कान्छोलाई चिनेकै छैन रहेछ।
है म पनि कम्ती कम छु र दिनभरि भए पनि भागेको भागेको गरिहाल्छु नि।
ए लै लै, तँ गोथे, तँलाई मलाई धर्नुमा चाहिँ थिएन।
अनि ब्युटिफुललाई त चिने जस्तो लाग्यो त।
तपाईँ शिक्षाको दाइ होइन त?
तिमी चाहिँ त्यो पहिलाको यत्रो सानो प्रतिमा होइन? होइन, के साह्रो ब्युटी चिल्ड्रेन भएको। आमामामामा, लु यता आएर बस।
नाइ, ढिलो भइसक्यो, घर जानु।
बस न बस, मैले पुर्याइदिउँला नि।
नाइ, परेको छैन, कसैले पुऱ्याउँछ र, म आफै गइहाल्छु नि।
है हिरोनी जस्तो डाइलग मार्यौ त बा।
खुब हो। अनि साथी दाइ, तपाईँ त गायक हुनुभएको छ अरे, तपाईँले त ठुल्ठुलो गायक गायिकाहरू चिन्नु भएको छ होला है?
चिन्छु नि, किन नचिन्नु, के गर्नु तिनीहरूले चिन्दैन। के हो गिटार बजाउने हो? यता बस, ल हात धु, यस्तरी समात।
ए आउँछ हौ मलाई अलिअलि, मैले पनि सिकाएको छ क्या अलिअलि।
हो आउँदो रहेछ। खै ल म गिटार बजाइदिन्छु, तिमी गीत गाऊ है त। खोइ त गीत गाएको?
हैट, हिँडी नै पो सकेछ। कहिले गिटारको धुन सुनेको भए चिल्ड्रेनहरू अब आफै बजाउँछ।
ठ्याक्क भेटियो यार। ल माथि केटा के डुलिन्छ माथि भन्दैछु त।
के ठ्याक्कै भन्छ भन्न, के ठ्याक्कै?
हे प्रवेशी, तेरो प्रतिमालाई माथि शिक्षकताले गिटार बजाएर पुरै पट्टाइसक्यो। हेर यसरी नडुल जा त।
के त्यसको नियत साला खराब छ, आज म त्यसलाई जानेको छु।
हो पक न पक, यसरी तातो रिस नगर त केटा। हेर यसरी आवेशमा आएर काम बन्दैन हेर केटा। त्यही भएर त्यसले गिटार बजाएर फकायो भन्दैमा त चिन्ता नगर। हेर तेरो पनि दम छ भने केटा मादल बजाएर फकाइदे त्यसलाई, जा छ।
मादल
अनि
ए हो है, तेरो आइडियालाई चाहिँ मैले मान्छु क्या केटा।
अनि
अब म पनि त्यसले गिटार बजाएर पठायो भने म पनि हुन्छ नि, मादल बजाएर पठाउँछु।
हो नि त।
ल म अहिले गएँ, ल ल ल हेर धन्यवाद, म गएँ।
ल ल ल लु लु ल गरी खा ल।
हन लैला कान्छालाई त राष्ट्रिय समस्या पो पर्यो के हो? हन गोथेको त यिनीहरूले त आन्द्रै पो चुडाउने भयो नि त। के भएछ हौ? ए पक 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 पक। हन गोथे, यो लैला कान्छालाई किन यसरी घिसारिन्छस् क? यसरी त लास्टै समस्या पो पर्छ त हौ।
है है लै लै कान्छाले है मलाई लहटेको लहटेको गर्छ अनि भाग्नु पर्दैन, म त भाइको भाइकै गरिदिन्छु।
ए लै लै तँ गोथे चोरलाई म कहाँ त्यसरी छाड्छु र?
भेट्नु पनि पर्यो नि।
थुक्क आधा बेसरो गोथे, लैला कान्छा तेरो ढाडमाथि छ यी। अब लैला कान्छालाई उता गुल्टाइदिएन, अनि त्यसपछि त भाग।
हो त रहेछ नि। यो किन गरौँ भयो भनेको त है, यो लैलै कान्छा टाँसिएछ, जुका जस्तै टाँसिएको टाँसिएकै गर्छ, कसरी फाल्ने
लु बधाई छ सैन्य जनताहरू, तिम्रो बोका बोक गरी कता हिँडेको?
ए लै लै हन नेता देख्नु भएन यहाँ पिङ खेलेको। लै लै
लु नेताजी, यो गोथेको ढाडमाथि लैला कान्छा टालिएछ, यिनीहरूलाई छुटाउनु पर्ने भयो, यसरी लास्टै समस्या हुने भयो। एकपटक बल्लाउँ ल।
लु लु
ए लै लै म छोड्दै छोड्दिनँ। ए लै लै ए लै लै छोड्दै छोड्दिनँ म।
छुट्टे सानो
ए
म कहाँ छोड्छु र लैलै।
लै लै
म त टनक्कै टन्किएँ नि, यो के गरेको?
तरिका हुन के साह्रो गाँठो परेछ यो त, पुरै जैनै भएको छ के हो? राम्रो राम्रो, यसरी त लास्टै समस्या हुने भने गाँठे।
लु बधाई छ चैने टल्के, यिनीहरूलाई छुटाउन सकिँदैन।
ल होइन के को छ र पष्ट अलपत्रै हो यो टल्के के भयो यिनीहरूलाई? ल फेरि यो के भयो?
ओइ टुक्रे, मलाई यो लैलै कान्छाले त चुडाउन आँट्यो नि, मलाई बचाएन, मलाई त मार्ने भयो नि।
छोड्दै छोड्दिनँ।
जाति भयो, राम्रो भयो त शिक्षाका पुछार होइन, तँलाई यस्तै चाहिने ठिक्क पर है। लु
लु बधाई छ चैने टुक्रे, दुःख परेका बेला त सहयोग गर्ने। ल यिनीहरूलाई छुटा त बाबु, छुटालाई यति गर त। ल तान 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 त तान।
तपाईँको विचार ठिक हो, उच्च विचार नेताज्यू। नेताज्यूहरू भनेको समाज बिगार्ने, देश भत्काउने, सत्ता फुटाउने, पार्टी छुटाउने, तलकोलाई माथि माथिकोलाई तल पार्न सक्ने मान्छे हो तपाईँहरू। जाबो यति जाबो लैलै कान्छ र गोथेलाई छुटाउनु के को महाभारत? हँ आफै छुटाउनु, म त छुटाउँदिनँ, सक्दिनँ। छुटाउने काममा त तपाईँहरू नै हो नि त होइन, अगाडि त छुटाउनु पऱ्यो नि त। अब
लु बधाई छ चैने टुक्रे, भन्न सम्मान पो भनिस्, मलाई नभेटायो भने धेरै भएको थियो, भेटौँला र गाली गरौँला भनेर सोचेर बसेको थिइस् क्या हो?
गाली मात्र होइन नेताज्यू, मिल्ने भए त यो नेता जति सबैको घाँटीमा च्याप्प समातेर बटर बुटुर गर्नु मन थियो नि, तर जे गर्नु मन लाग्यो त्यही गर्दै हिँड्नु भएन र पो त। कति जनतालाई रुवाउँछौ, कति बिगार्दै हिँड्छौ। जहाँ अब कोही कोही बेला त यसो समाज गाउँ समाजमा बिग्रेको कुराहरूलाई छरपष्ट भएकोलाई, हलपत्र भएको जनताहरूलाई बिग्रेको कुराहरूलाई यसो सवारेर देखाउ न, अनि पो नेता नेता हो त। ल यति गरेर देखाउनु पऱ्यो नि त कोही बेला त होइन मेरै जिन्दगीमा। ल म हिँडेँ, यो सम्हाल्नु तपाईँको काम नेताज्यू। ल नमस्ते।
तँलाई म कहाँ छाड्छु र? त गोथे चोर, मेरो काँक्रा चोर्ने होइन?
यो मेरो खुट्टा चुडिन लाग्यो, यो लै कान्छाको हात खुकुरीले काटिदेऊ न।
टुक्रेले त भन्नु नभन्नु भनेर गयो, तैँले अब के देखाउनु पर्यो जस्तो छ।
ए लै लै, म छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ।
ठिक्क पर्यो है लै कान्छा।
यसका लैले कान्छाले त मार्यो, ढाडे फुस्कायो क्या। ओहो
तँलाई नेता हो यस्तै हुन्छ, भिलेन बन्छ। ए गोथे कहाँ गयो? लै लै, त्यो गोथे भागिहाल्यो नि त्यसको बादे।
ढुक्क। खोइ त नेताहरूको बुद्धि, यसरी झोकमा कि काम बिगार्छ अनि तब लास्टै समस्या पर्छ त। खोइ त बुझेको बुद्धि।
ए सुँगुर भए चुइकिदेऊ, रेलगाडी भए हुइचिदेऊ, लौ माया लौ लौ लौ। अन परवेशे कता हिँड्छस् को काजी? हैन देउसी पो खेल्न हिँडिस् को कि?
कहाँ काका देउसी खेल्ने हिँड्नु नि। अब मेरो चाहिँ सानै बच्चादेखिको सोखै हो मादल भिड्ने चाहिँ, अनि त्यही भएर यसो रहरले भिडिदिएको नि हो काका।
भन यो सुङदे गाउँमा के हुनु लागेको हाँ? कोही चाहिँ यत्रो यत्रो भैँसीको फिला जत्रो ढ्याङ्ग्रा बोकेर हिँड्छन् को कि? अनि त चाहिँ आज मादल बोकेर पो कता हिँडिस् को हाँ?
अलिक काका तपाईँले कुरा बुझ्नुहुन्न क्या, अनि तपाईँ चाहिँ कता हिँड्नुभएको नि?
म त ऊ माथि शिक्षा कुमारीकोतिर पुगेँ झरौँ भनेर काजी। त चाहिँ कहाँ जान्छस् को हो? लु म चाहिँ माथिसम्म पुगेर आउनु पर्यो। लु जा है केटा काजी बहादुर लु।
आज चाहिँ बुढो पनि माथिल्लो टोलतिर अल्झिने भयो। आज चाहिँ भने प्रतिमालाई मिलाई मिलाई फकाइन्छ, सल्लाह मादल पनि ल्याएको छ। आज चाहिँ प्लान पनि सल्लाह अति नै भइगयो नि हौ। हेत्तेरिका। ओ प्रतिमा, ए प्रतिमा, मैले तेरो लागि भनेर यो मादल ल्याएको, आइज न त नाच, म बजाउँछु।
ए हो र, मेरो मनको कुरा पो बुझिस् त, म नि तँलाई पर्खिरहेको थिएँ।
अब तेरो मनको कुरा बुझ्ने म एउटा हो, तैँले पनि मेरो मनको कुरा बुझ्दैनस् त।
खुब जानिस् त, थपकसँग घर गइहाल्छ त्यहाँ।
ल अनि मादल चाहिँ म नबजाउनु अनि?
त आफै।
अनि त नाच्दैनस् त अनि?
अँ त्यति त काम बाँकी छ नि तँलाई, त गता खुर्कोसँग जा।
खुब त शिक्षाको दाइको गिटारमा त कम्मर मर्काइ मर्काइ छमछम नाच्दैछ नि त, मसँग त कहाँ।
के रे, के भनिस् रे? उहाँ त मेरो दाइ जस्तो पो हो त, बुझिस् गोरु?
हो दाइ जस्तै हो र पो त्यो डाँडातिर ए गिटार बजाउँदै अँगालो मारी मारी खुब नाच्दै हिँड्छ, मैले नदेखाएर।
तर जे पाए त्यही बोल्छस्, तँलाई त आज पक।
ए चमेरा भए झुन्डिदेऊ, भ्यागुता भए उफ्रिदेऊ, लौ माया लौ लौ लौ। ए ए ए घोडाको पाङ्रा फेरि सर्यो कि क्या? ए ए माउ कुखुरा भए खोज्दिदेऊ, गोरो भए घस्रिदेऊ, लाउ माया लाउ लाउ लाउ, बाटो कता हो? ए बुढा बाटो। ए
काका, ए काका, होइन काका, यो किन तल्लो गरातिर सुतेको हो? होइन घरमा सुत्नु छोडेर कहाँ बारीको डिल मुनि सुतेको हो?
काजी शिक्षा कुमारीकोमा गएको त दुई भोत्रोको छिप्पेको जाँड रहेछ कि दिएर म त यी उकालोमा त झ्याप्पै समातेछ काजी, म त यी नाचगान पो गरिरहेको छु त। अन्त काजी यो सुँगुरको पाठा बोकेर कहाँ हिँड्छस् त चाहिँ?
हैट काका, कहाँ सुँगुरको पाठा हुनु हौ, यो त मादल हो, मादल मादल के।
के अरे काजी, के को मल रे काजी? फेरि मनमा सुनिनँ के काजी बाटो
ए तेरि काका, मादल के, मादल मादल।
मादल पो काजी।
अँ
लु बजान त नाचौँ, कहाँ बत्ती थियो न रमाइलो गर्नुको छ, म आउँछु पोखै आउँछु न म।
हैट, बुढो त होइन खाएपछि अझै नाचौँ कि नाचौँ भने के हो, खुसी हो कि के हो? बुढो त गुही भयो कि के हो होइन? हैट, बुढोले त अति गऱ्यो नि त होइन, खाएर झन् नाच्दा नाच्दै बुढो त त्यहीँ निदायो त। होइन बुढोले बोकेरै लानुपर्छ कि के हो? कतै मन पलाउँछ कि बुढोको छोरी दियो भने त पछि बोकेरै लानुपर्छ। बुढा मान्छेले त कसै के खायो कि, हैट दुई डबुको जाँड खायो भन्छ। बुढाले छोक्रासँग खायो कि कति गरौँ आमामा। के साह्रो गरौँ बुढो। बुढोले छोरी चाहिँ पछि कसलाई दिने हो, मलाई यहाँ डराएको छ। आइया बुढाले त मार्ने रहेछ। कहाँ बिसाउँछ?
बुढा पल्टिगयो। चिसो चिसो छ त। बुढाले मातेको सुरमा सुइकै हालेछन्। छि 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 बुढा।
थुक्क आज पनि ढोकेर आएछ। मेरो जस्तो बाउ त कसैको नहोस् है भगवान्।
लु प्रतिमा, तेरो बाउलाई यहाँसम्म मैले बोकेर ल्याइदिएको छु। अब यसो ओछ्यान सोछ्यान मिलाएर सुताइदिए भित्र। मरि मरि बोकेर ल्याउँदा ल्याउँदा बुढाले ढाडमा सुकिहाल्यो, मजाले मिलाएर सुताइदिए। अब यत्रोले हेर्न त्यो ठुस्स पर्छ। धन्यवाद छ भने केही भन्दैन है। हेर्न यसको तरिका यस्तो छ।
ए तँलाई धन्यवाद चाहियो? मेरो बाउलाई पनि मताउनु तै त होला नि। तँलाई त धन्यवाद चाहियो? अरे
माग्दाखेरि नपाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा।